राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेपालको संसदीय निर्वाचनको इतिहासमै सबैभन्दा धेरै मत पाएर निर्वाचित हुने उम्मेद्वार बनेका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उनी झापाको क्षेत्र नम्बर 5बाट 68,348 मत पाएर विजयी भएका हुन्। शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गरे। ओलीले 18,734 मत पाए। उनीहरूबीचको मतान्तर नै 49,414को छ। बालेनले ल्याएको मत नेपालको संसदीय निर्वाचनको इतिहासकै सबैभन्दा धेरै हो। अझ रोचक त के छ भने यसअघि 2074को निर्वाचनमा झापा 5बाटै एमालेका अध्यक्ष ओलीले 57,139 मत पाएका थिए। यसपटक बालेनले सोही क्षेत्रमा पुगेर ओलीलाई हराउँदै उनकै रेकर्ड तोडेका छन्। नेपालको संसदीय निर्वाचनको इतिहास त्यति लामो भने छैन। 2015मा पहिलो पटक संसदीय निर्वाचन भएको थियो। 2015देखि 2082सम्म आइपुग्दाको 67 वर्षमा 9वटा संसदीय निर्वाचन भएका छन्। यी 9वटा निर्वाचनमा सबैभन्दा धेरै मत पाउने उम्मेद्वार अब बालेन बनेका छन्। झापा 5को मतगणना सम्पन्न हुनु अघि रासोपाका अर्का उम्मेद्वार डाक्टर लेखजङ थापाले सर्वाधिक मतको रेकर्ड बनाएका थिए। रूपन्देहीको क्षेत्र नम्बर 3बाट थापाले 58,814 मत पाएका थिए, जुन 2074मा केपी शर्मा ओलीले पाएको भन्दा धेरै हो, जसलाई शनिबार साँझ बालेनले नै तोडेका छन्। बालेनले थापाको भन्दा 9,534 मत बढी पाएर नयाँ इतिहास कोरेका हुन्। 2074 सालकै निर्वाचनमा दोलखाबाट एमालेका पार्वत गुरुङले पनि 55,361 मत पाएर निर्वाचित भएका थिए। 2080को उपनिर्वाचनमा चितवन 2मा रवि लामिछानेले 54,176 मत ल्याएर निर्वाचित भएका थिए। यसपटक बालेनले धेरै मत पाएपछि संसदीय इतिहासमा सर्वाधिक मत पाउने उम्मेद्वार बन्नबाट चुकेका लेखजङ थापा सबैभन्दा धेरै मतान्तरले चुनाव जित्ने उम्मेद्वार भने बनेका छन्। यो समाचार तयार पार्दासम्मको नतिजा अनुसार थापाले आफ्नो निकटतम प्रतिद्वन्द्वीलाई 50,000 भन्दा धेरै मतको अन्तरले पराजित गरिसकेका छन्। उनको क्षेत्रमा दोस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका सुशील गुरुङले 8,435 मत मात्रै पाए। अन्य उम्मेद्वारहरूको मत अझ कम रह्यो, जसले गर्दा रासोपाका थापाले 50,379 मतको अन्तरले चुनाव जिते। यो अहिलेसम्म नेपालको संसदीय निर्वाचनको इतिहासमै सबैभन्दा ठूलो मत अन्तर हो। त्यसो त यो निर्वाचनमा निर्वाचित रासोपाका अधिकांश उम्मेद्वारहरूले पाएको मत निकै ठूलो छ र उनीहरूले आफ्ना प्रतिस्पर्धीहरूलाई पनि ठूलो मतान्तरसहित हराइरहेका छन्। चितवनको क्षेत्र नम्बर 3मा रासोपाकी सोभिता गौतमले 59,277 मत पाएर विजयी भइन्। उनले नेपाली कम्युनिस्ट पार्टीका रेणु दाहाललाई 38,662 मतको अन्तरले पराजित गरिन्। चितवनकै 2 नम्बरमा रासोपाका सभापति रवि लामिछानेले यसपटक पनि 54,402 मत पाएर चुनाव जितिसकेका छन्। उनले पनि निकटतम प्रतिद्वन्द्वीसँग 39,000 भन्दा बढीको मतान्तर पारे। मोरङको क्षेत्र नम्बर 6मा रासोपाकी रुबिना आचार्यले 55,513 मत ल्याएर 42,000 भन्दा धेरै अन्तरसहित निर्वाचित भइन्। काभ्रे 2मा बदन कुमार भण्डारी 53,344 मत पाएर निर्वाचित भए। उनको मतान्तर पनि 35,000 भन्दा बढी छ। त्यस्तै रूपन्देही 2मा सुलभ खरेलले पनि 50,000 भन्दा बढी मत पाएर निर्वाचित भएका छन्। खरेलले 56,550 मत पाए। निकटतम प्रतिद्वन्द्वीको भन्दा खरेलले पाएको मत 43,000 भन्दा बढी हो। भक्तपुर 2मा रासोपाकै राजीव खत्रीले 42,334 मत पाएर जित हात पार्दा 31,000 भन्दा बढीको मत अन्तर देखियो। धनुषा 3मा रासोपाका मनिष झाले 43,988 मत पाउँदै निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका विमलेन्द्र निधिलाई 27,336 मत अन्तरले पराजित गरे। रासोपाबाट अहिलेसम्म निर्वाचित भएकाहरूमध्ये सबैभन्दा कम मत अन्तरमा गुल्मी 2मा गोविन्द पन्थीले एमालेका गोकर्ण विष्टलाई 561 मतको अन्तरले पराजित गरे। बागलुङ 2मा सोम शर्मा 779 र सिन्धुली 1मा धनेन्द्र कार्की 800को मत अन्तरमा जित हासिल गर्न सफल भए। रासोपाका अन्य सबै उम्मेद्वारहरूले ठूलो मतान्तरसहित विजय हासिल गरिरहेका छन्। रासोपाले प्रत्यक्षतर्फ अहिलेसम्म 60 भन्दा बढी सिटमा जित निकालिसकेको छ। मतगणना भइरहेका थप 60 सिटमा पनि रासोपाकै उम्मेद्वार अग्रतामा छन्। समानुपातिकतर्फ पनि रासोपाले ठूलो मतान्तरसहित अग्रता बनाइरहेको छ।